मर्निङ गाइज है, नमस्ते झोले। आराम हुनुहुन्छ होला सबैजना है, म पनि आराम छु। त आज म यसो मिर्मी साइडतिर जाँदैछु है, अरू बाँकी भिडियोमा है त गाइस।
ल हिँड्यो है त गाइस, सर हिँड्यो। यो चाहिँ गल्याङ बजार है।
बजारतिर एटिएममा पस्नु त सो है, एटिएममा पसेर त्यसपछि म निस्किहाल्छु। फाइनली पैसा पनि निकालेँ। अब यहाँबाट यता बायाँ है, मिर्मी हो डाइरेक्ट है। हल्का तेल हाल्छु, त्यसपछि सिधै जाने गाइस। यता मिर्मीतिर खै कति जान्छ हाल्नु त, 1000को जान्छ किन, 850को तेल गयो। गाइस बाटो यस्तो छ है, बन्दैछ, के गर्ने अब मौसमको समय छ झन्। हेर्नु ल, ए राम हिलो छ आज झन्, हिजो पानी परेको है, त्यही भएर अलि हिलो छ गाइस। म जाने ठाउँतिर पनि एकदम हिलै होला सायद। म त कभर पनि लिएर आएन, गाह्रो छ। जिरोमा गएर साथी लिनु छ है, साथीलाई रिसिभ गरेर त्यसपछि फेरि रन्किन्छु म ल। कति बजे घडी पनि हेर्नु पाएन यार। छ धुलै धुलो, गाह्रो छ गाह्रो यात्रा गर्नु पनि है।
फाइनली गाइस म जिरोमा छु अहिले है। चट्ट जिरोबाट यसो फर्किँदा हेरेको दामी भ्युज देखियो कि।
फाइनली साथी पनि आउनु भइसक्यो होइन। अब हामी यहाँबाट हिँड्छौँ चट्ट। बिचबिचमा भिडियो हाल्दै गरौँला है त गाइस।
ल गाइस फाइनली जिरोबाट पनि हामी हिँड्यो है सर र जिरोबाट
लाग्यो गाइस, यो जिरोको उकालो है, जिरोको। बटुवा बटुवा कट्टी है। पानी परेको बाटो हिलो छ होला है। के यस्तो बाटो त यार, कताबाट हाल्ने हो? खुट्टा माथि गर्नु है, खुट्टा। कहाँबाट ल्याएको छ म्याची साला।
कहाँ हो यो? मामा घर आएर चाहिँ। गाइस भ्युज छ, भ्युज दामी दामी। बारिचौर गाइस, बारीचौर। अब मिर्मी आउनु लागेको छ हामी पनि है। मिर्मी है यो होइन, यो मिर्मीको पेट्रोल पम्प। यता यो मिर्मीको फाँटो बजार हो है। यहाँ हामी यता बजारतिर नघुसेर हामी यता तलतिर जान्छौँ है त। यहाँबाट यता मिर्मी बजार जान्छ, यताबाट कोटाकोट जान्छ, भुसुङ बिर्गा होइन, हाम्रो आलमदेवी जाने बाटो यतातिर। हामी चाहिँ यताबाट तल ड्याम साइड पुगेर होइन, ड्याम साइड तरेर पारी हर्मीचौर पुग्ने अनि क्यामी है त गाइस। ओके, 2 मिनट है। गाइज हामी फाइनली मिर्मी ड्याममा आइसकेको छौँ होइन। ड्यामको भ्यू छ होइन, यसको मुन्तिर मुन्तिर यहाँ तल तलबाट हामी यता फारी जान्छौँ है गाइस। त दामी देखिएछ निलो आकाश। यस्तो भिड छ है। उसरी हिँडेर जानलाई यहाँ पनि मिल्छ होइन, यो सिँढी सिँढी छ, यहाँबाट हिँडेर जान पनि मिल्छ। यो छ यहाँको भ्यू, क्या दामी देखिएछ यो निलो। ओहो गाइस, यहाँबाट यता हर्मीचौर है, यता जानुभयो भने आँधी मुहान सेती पनि जान मिल्छ। हामी ड्यामको किनारा किनारा चट्ट पारी तर्छौँ है त गाइस। ए यस्तो छ। यहाँबाट भित्र घुम्न जानु पनि पाइन्छ होइन। हामी चाहिँ बाटै बाटो है, बाटै बाटो। दिएको क्या ल ओरी बाफ्रे। ओके, यहाँबाट पारी पारी हर्मीचौर। अब बाटो चाहिँ अफरोड छ है गाइस। अहिले आउँदा यहाँ टनेलमा पनि पसौँला यहाँ।
आउँदा पसलमा पर।
गाइस, ल हेर्नुहोस् त, क्या दामी भ्युज देखिएछ हौ। वाह।
हामी यता लाग्यौँ है गाइस, यो ख्यामी जाने बाटोतिर। यसरी यो पनि कालीगण्डकी कोरिडोर नै हो, बाटो बन्दैछ, बाटो बन्दैछ। हर्मीचौर फाँट गुल्मी पर्छ है यो। ल, यता पिच सुरु भएको रहेछ। कालीगण्डकी गाउँपालिका। त्यो गिटी नसरेको कि। यतामा पुरा टेन्ट पेन्ट हान्छ यहाँ। व्यापारी गाउँ त होला। यो हो कि कोरिडोर? यो बाटो त हो मुक्तिनाथ जाने। पारीको त त्यहीँ उता स्याङ्जातिर उता उता घुम्ने बाटो हो। पूर्तिघाट, त्यो पूर्तिघाट सेतीबेनी जाने बाटो बनाएको जस्तो लागिरहेको छ एक त। यता माथि गर्ने।
झरेको छ गाइस है।
अलिक पाएन भने निर्मी जाऊ, नभए निर्मी कलेज जाऊ। समयमा त्यसरी थाहा होला। मैमा जान त यिनीहरूलाई त यहाँबाट हिँड्नुपर्छ होला नि त।
त्यही त नि।
गाडी कुद्नु पर्यो।
यता झर्ना रहेछ, दामी रहेछ त्यहाँ यार। मान्छे खानाहरू गर्ने भयो यता। ए यहाँ हिजो क्या माटो सोरेको। नभन न यार।
ओके, फाइनली हामी आज आइपुग्नु पर्ने ठाउँ च्यामी, गुल्मीको च्यामी ठाउँ आइपुगेको छौँ।
छ।
र यहाँ हाम्रो काम साम गरेर त्यसपछि हामी फर्किन्छौँ है त गाइस।
त्यो गाइस यो सुरुङ हो, अब यसभित्र जाँदैछौँ है। कस्तो छ एकचोटि पारी पुगेर आउनुपर्छ।
गाइस सुरुङभित्र पसियो है, अँधेरो छ, लाइट जलाएर हिँडिरहेको छ है। पहिला आउँदा त एकदम पानी पानी भएर हिलो हिलो थियो है, अहिले चाहिँ जो सुक्खा भएर चाहिँ पानी पसिरहेको छ, शीतल छ है।
अहिले त सुक्खा रहेछ यार।
पारी निस्किन लाग्यो है। ओके, रमाइलो छ।
ए रेडी 1 2 3 गो।
गाइस अब फर्केको है हामी, फर्क्यो लाग्यो अब। ओके गाइस, टनल पनि पसियो होइन, पसेर घुमेर निस्किसक्यो। अब तल ड्याम साइडमा हल्का घुमेर त्यसपछि घरतिर लाग्छ है त गाइस।
ल गाइस यो कालीगण्डकी हाइड्रो पावर है। चट्ट हामी भित्र घुस्यौँ है। भित्र घुसेर चट्ट त्यो हेर्दैछौँ। सबैजना फोटो खिच्दै हुनुहुन्छ होइन। दामी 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 गाइस।
ल गाइस, मेरो आजको भिडियोको एन्ड यहीँसम्म हुनेछ है।
अरू सबैजना यता फोटो खिच्दै हुनुहुन्छ। मेरो गोप्रोको मेमोरी पनि सकिन लागिसक्यो। सो टेक केयर, राम्रोसँग ख्याल राख्नु होला। बाई।